मूलमन्त्राढ्य पुनर्जन्म दृढाशय गो भक्तो भारत गुरु हिन्दू हिंसक दूषक भनेर भनिन्छ। ओमकारलाई हामी ओमकारलाई मूल मन्त्र मान्छौँ। ओमकार मूलमन्त्राढ्य पुनर्जन्म दृढाशय, अनि पुनर्जन्ममा विश्वास गर्छौँ हामी हिन्दूहरू। अनि गो भक्तो गौमातालाई आमा जननी मानेर हामीले पूजन गर्छौँ। भारत गुरु भरत भारत वर्ष, यो भरतजी महाराजले राज्य गर्नुभएको वर्षलाई हामी गुरु स्थान मानेर मान्छौँ। हिन्दू हिंसक दूषक, अनि हिंसादेखि परै भाग्छौँ। हिंसा या दुयते हृदयम यस्य स हिन्दू, हामीले कहिले पनि हिंसा गर्नु हुँदैन, कसैलाई पनि नराम्रो वचन गर्नु हुँदैन भनेर भन्छौँ। त्यस्ता हामी हिन्दूहरू हौँ। तसर्थ आज हामी व्रत किन बस्नुपर्छ यो विषयमा बताउन चाहन्छु। व्रत भनेको के हो भन्दाखेरि व्रत भनेको दृढ संकल्प हो। प्रभु संकल्प, आजको दिनबाट म यो नराम्रो कार्य गर्दिन, यो म नकारात्मक सोच मनमा राख्दिन, नकारात्मक भावना म मनमा राख्दिन, कसैलाई पनि बिजाउने कार्य गर्दिन, कसैलाई पनि नराम्रो भन्दिन, सबैको राम्रो होस्, अलवेज बी पोजिटिभ भनेर भनिन्छ नि, always be positive, always be good. सदैव म पोजिटिभै सोध्छु, सदैव म राम्रो नै सोध्छु, अनि त्यहाँबाट कसैलाई पनि नराम्रो गर्दिन भनेर प्रण गर्नु सबैभन्दा ठुलो संकल्प हो। खाली पेट बस्नु मात्रैलाई व्रत कहिले पनि हाम्रो धर्मशास्त्रले बताएको छैन। खाली पेट त हामी बसेका हुन्छौँ, जल पनि लिएका हुँदैनौँ, तर जल नलिँदै पनि हामी के गरिरहेका हुन्छौँ त भन्दाखेरि अनेक प्रकारका सोचहरू, विकारहरू मनमा राखिरहेका हुन्छौँ। फलानुको त नराम्रो होस्, ढिस्कानुको त नराम्रो होस्, अरूको नराम्रो, अरूको चाहिँ आफ्नो मात्रै राम्रो होस् भनेर सोचिरहेका हुन्छौँ। तसर्थ हो त्यस्ता भावनाहरू कहिले पनि राख्नु हुँदैन। आज व्रतको दिन यो सबैभन्दा ठुलो, सबैभन्दा राम्रो व्रत भनेको त्यो हो। तपाईँले आजको दिनमा झुकिएर केही कुरा मुखमा परि नै हालेको छ, खानेकुरा केही खाइ नै हाल्नु भएको छ भने पनि आज त ओहो योगिनी एकादशी रहेछ, आजको दिन मैले कसैलाई पनि नराम्रो चाहिँ गर्दिन, खाने त खाइहालेँ, यसै पनि यो शरीर विकारयुक्त शरीर हो, मलमूत्रले युक्त शरीर हो, त्यसै कारणले गर्दाखेरि गल्ती त मैले गरिहालेँ, तर भित्र विकार भए पनि म बाहिर राम्रो बनाउँछु, बाहिरबाट म कसैलाई पनि केही पनि नराम्रो सोच्दिन, नराम्रो भन्दिन, नराम्रो गर्दिन। आजको दिन म ढाँट्ने कार्य गर्दिन, छल्ने कार्य गर्दिन, कसैलाई लुट्ने कार्य गर्दिन, कसैसँग चोरी गर्ने कार्य गर्दिन, अथवा केही नराम्रो बानी छ आजबाट मैले त्यो नराम्रो बानीलाई त्याग गर्छु भनेर प्रण गर्नु सबैभन्दा ठुलो संकल्प हो। होस्, अरूको नराम्रो, अरूको चाहिँ आफ्नो मात्रै राम्रो होस् भनेर सोचिरहेका हुन्छौँ। तसर्थ हो त्यस्ता भावनाहरू कहिले पनि राख्नु हुँदैन। आज व्रतको दिन यो सबैभन्दा ठुलो, सबैभन्दा राम्रो व्रत भनेको त्यो हो। तपाईँले आजको दिनमा झुकिएर केही कुरा मुखमा परि नै हालेको छ, खानेकुरा केही खाइ नै हाल्नु भएको छ भने पनि आज त ओहो योगिनी एकादशी रहेछ, आजको दिन मैले कसैलाई पनि नराम्रो चाहिँ गर्दिन, खाने त खाइहालेँ, यसै पनि यो शरीर विकारयुक्त शरीर हो, मलमूत्रले युक्त शरीर हो, त्यसै कारणले गर्दाखेरि गल्ती त मैले गरिहालेँ, तर भित्र विकार भए पनि म बाहिर राम्रो बनाउँछु, बाहिरबाट म कसैलाई पनि केही पनि नराम्रो सोच्दिन, नराम्रो भन्दिन, नराम्रो गर्दिन। आजको दिन म ढाँट्ने कार्य गर्दिन, छल्ने कार्य गर्दिन, कसैलाई लुट्ने कार्य गर्दिन, कसैसँग चोरी गर्ने कार्य गर्दिन, अथवा केही नराम्रो बानी छ आजबाट मैले त्यो नराम्रो बानीलाई त्याग गर्छु भनेर प्रण गर्नु सबैभन्दा ठुलो संकल्प हो। तसर्थ सज्जन हजुरहरू सम्पूर्णलाई फेरि पनि एकादशीको विशेष विशेष शुभकामना दिन चाहन्छु। एकादशीको दिन विशेष गरी आजको दिन हामीले नारायण भगवानको पूजन गर्ने गर्नुपर्दछ। नारायण भगवानको सकिन्छ नारायण भगवानको मन्दिरमै गएर पूजन गर्ने, सकिँदैन भने पनि घरमा प्रतिमा हुनुहुन्छ भने प्रतिमा पूजन गर्ने। शालिग्राम भगवानको सेवा हजुरहरूले गर्नुभएको छ भने शालिग्राम भगवानको सेवा गर्ने। शालिग्राम भगवानलाई आज पाद्य अर्घ्य आदि इत्यादिले षोडशोपचारले पूजन गर्ने, पूजन गरेर प्रसन्न बनाउने, स्नान गराउने, तिलक लगाइदिने अनि भगवानलाई स्नान गराएको त्यो तीर्थको जल हामीले विष्णु पादोदकम पित्वा पुनर्जन्म न विद्यते भनेर भनिन्छ। भगवान विष्णुलाई पूजन गरेको, शालग्राम भगवानलाई स्नान गराएको जल यदि त्यो हजुरहरूले त्यो तीर्थ जललाई ग्रहण गर्नुभयो भने पुनर्जन्म न विद्यते, अर्को जन्म लिइरहनु पर्दैन, भगवानको धाममा हजुरको निवास हुन्छ भनेर बताइएको छ। तसर्थ त्यो तीर्थ जललाई लिने अनि तत्पश्चात त्यति गरेर भगवान नारायणको पूजन गरिसकेपछि सकिन्छ भने, सम्भव हुन्छ भने, अब सहरमा बस्नुभएको छ, टाढा टाढा बस्नुभएको छ अथवा देश परदेशमा हुनुहुन्छ भने त अलग कुरा हो, तर सकिन्छ भने आजको दिन विशेष ध्यान दिएर सुन्नुहोला। आजको दिन पिपलको पूजन गरेको अत्यन्तै ठूलो फल हुन्छ। एकादशीको दिन पिपलको पूजा गर्नुभयो, पिपलको परिक्रमा गर्नुभयो, किनभने पिपल भनेको भगवान विष्णुको साक्षात स्वरूप हो। त्यहाँ गएर पिपलको पूजन गर्नुभयो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुं भवैरण सर्वलोकैकनाथम आदि इत्यादि भनेर विष्णुका नामहरू लिएर स्तोत्रहरू गायन गरेर पनि पूजन गर्न सक्नुहुन्छ। यदि सक्नु भएन, हजुरलाई मन्त्रको ज्ञान छैन, कुनै पनि कुराको ज्ञान छैन भने हे विष्णु भगवान, हे नारायण प्रभु, हजुर प्रसन्न भई बक्स्योस्, हजुरले मेरो कामनाहरूलाई, मेरो चाहनाहरूलाई, मेरो इच्छाहरूलाई पूर्ण गरिदिई बक्स्योस् प्रभु। हजुरको चरणमा आएको छु, हजुरको शरणमा आएको छु, हजुरलाई मैले पूजन गरिरहेको छु। म त के नै पो जान्दछु र केही मसँग जान्ने, हजुरलाई सेवा गर्ने, हजुरको पूजन गर्ने क्षमता मसँग छैन। अज्ञानी छु, अधम छु, पटमूर्ख नै छु, यस्तै भए पनि प्रभु शरणागतै छु भनेर सम्झिने। मन वचन शरीर हात वा पाउबाट अवयव सब आँखा कान इत्यादिबाट बुझी नबुझी गरे जो ज्ञात अज्ञात पाप, जय जय हे भगवान पाउ सम्पूर्ण माफ भनेर माफी माग्ने, आफूले गरेका गल्तीहरूको प्रायश्चित्त माग्ने। त्यसरी आज पिपलको पूजन गर्नु पनि अत्यन्तै ठूलो लाभकारी हुन्छ आज एकादशीको दिन। र यी र यस्ता धेरै भिडियोहरू मैले मेरो आफ्नै नाम दीप किशोर भट्टराई नाम गरेको युट्युब च्यानल छ, DEEP दीप लेखेर हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। युट्युब च्यानल छ, युट्युब च्यानलमा पनि मैले यस्ता भिडियोहरू दैनिक रूपमा पर्व विशेष भिडियोहरू अथवा अन्य कुनै भिडियोहरू, धेरै भिडियोहरू मैले युट्युब च्यानलमा राख्ने गरेको छु। दिनको एउटा दुईटा, जस्तो कि सपनाका फलहरू, सपनामा कस्तो सपना देखे के हुन्छ, अथवा हाम्रो जीवनमा काम लाग्ने कुराहरू, हामीलाई अत्यन्तै आवश्यक हुने कुराहरू हजुरहरूलाई मैले विभिन्न प्रकार युट्युबको माध्यमबाट पनि दिने प्रयास गरिरहेको छु। तसर्थ मेरो युट्युब च्यानल छ, हजुरहरूले युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। मैले त्यो भिडियोहरू सेयर गरिरहँदाखेरि युट्युबको लिङ्कहरू पनि राखेको छु। यो भिडियोमा पनि म अहिले एकछिनमा माथिपट्टि युट्युबको लिङ्कहरू पनि राखिदिनेछु। हजुरहरूले पनि युट्युब लिङ्कमा गएर युट्युबमा पनि जोडिन सक्नुहुनेछ भन्दै आजको दिनको महिमा हजुरहरू सबैलाई बताएँ। कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया पनि दिनुहोला र जति सक्दो धेरै सेयर गरेर सबै समक्ष पुर्याइदिनु होला भन्दै आजको बसाइबाट म दीप किशोर भट्टराई हजुरहरू सम्पूर्ण सम्पूर्ण माझबाट ओझेल हुन चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।